साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले सिमेथ 10 सेट सोलुसन 2081 को मोडल सेट सेकेन्ड हामीले सोलुसन गर्नेवाला छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले मोडल सेट फर्स्ट सोलुसन गरिसकेका छौँ। तपाईले त्यो सोलुसन गर्नुभयो होला। अब मोडल सेट सेकेन्ड हामी सोलुसन गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी क्वेसन सोल्भतर्फ लागौँ। यहाँ क्वेसन नम्बर फर्स्टमा के भनेको छ भन्दाखेरि study the Venn diagram given alongside and answer the following question. हामीलाई यो भेन डायग्राम हेर्नलाई भनेको छ र त्यसपछि जुन एन्सर सोधेछ त्यसको क्वेसन सोधेछ त्यसको एन्सर हामीलाई लेख्नु छ। तपाईले यो भेन डायग्राममा हेर्न सक्नुहुन्छ, एउटा युनिभर्सल सेट छ, त्यसमा दुईटा सबसेट छ, एउटा पी सेट अर्को क्यू सेट। अब हामी युनिभर्सल सेट र पी सेट र क्यू सेटको हामी यहाँ पहिला लेखिहालौँ, कुन कुन एलिमेन्ट छ त्यो सेट बनाइहालौँ। यहाँ सोलुसन हामी गरौँ। यहाँ युनिभर्सल सेटमा हामीले के हेर्न सक्छौँ, यो पुरै जुन एलिमेन्ट छ त्यो सबै युनिभर्सल सेट छ। त 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यो छ एउटा युनिभर्सल सेट। त्यस्तै हाम्रो A set, sorry P set दिएको छ, सरी पी सेट। अब पी सेटमा के के एलिमेन्ट छ, 1 2 3 4, यो छ इन्टरसेक्सन। त इन्टरसेक्सन पार्ट के हुन्छ, दुईटीको लागि हुन्छ। त यो यसको लागि पनि छ, यसको लागि पनि छ। त 1 2 पीमा पनि, त 1 2 3 4 पी सेटको एलिमेन्ट के छ, 1 2 3 4। अर्को हामी क्यू सेटको अब एलिमेन्ट बनाउँछौँ। त क्यू सेटको एलिमेन्ट के छ, 1 2 5 1 2 5। त यहाँ लेखेमा 1 2 5। हामीले यहाँ सेट बनाइहाल्यौँ। अब क्वेसन हामी हेरौँ के सोधेको छ। क्वेसन ए नम्बरमा के छ, write all the possible proper subset with two members of set Q. हामीलाई भन्छ क्यू जुन सेट छ त्यसको प्रोपर सबसेट बनाउनु छ, प्रोपर सबसेट बनाउनु छ जसमा दुईटा मात्रै एलिमेन्ट हुनु पर्यो, एउटा सेटमा दुईटा एलिमेन्ट हुनु पर्यो, दुईभन्दा बढी हुनु परेन, दुईभन्दा कम पनि हुनु परेन। त हामी ए नम्बरको यहाँ सोलुसन गरौँ। पहिला यहाँ सेट क्यू लेखौँ। सेट क्यू हाम्रो के छ, 1 2 5। यसको प्रोपर सबसेट बनाउनु छ, दुईटा सेट हुनुपर्ने। त एउटा के बनाउन सक्छ, 1 2, अर्को हाम्रो के बन्न सक्छ, 2 5, अर्को हाम्रो के बन्न सक्छ, 1 5 1 5, दुईटाको यतै बन्छ। अब अर्को सेट बनायो भने 1 2 3 बन्न सक्छ, एकले 1 बन्न सक्छ, एकले 2 बन्न सक्छ, एकले 5 बन्न सक्छ। तर हामीलाई दुईटा सेट, सरी दुईटा एलिमेन्टको सेट बनेको छ, त्यही भएर यो तिनटा सेट मात्रै बन्छ। यति छ यसको एन्सर। अब फेरि बी नम्बरमा के छ भन्दाखेरि हामी यहाँ क्वेसन हेरौँ, are the set P and Q overlapping or disjoint, write with reason. भन्छ सेट पी र सेट क्यू ओभरल्यापिङ छ कि डिसजोइन्ट छ। अब ओभरल्यापिङ कस्तो अवस्थामा आउँछ, जब दुईटा वा दुईभन्दा बढी सेटमा के हुन्छ, एउटा न एउटा एलिमेन्ट मिलिहाल्यो भने त्यो ओभरल्यापिङ हुन्छ, मिलेन भने त्यो डिसजोइन्ट हुन्छ। अब त्यही यहाँ हामी चेक गरौँ। पी र क्यूमा के छ, 1 2 3 4, क्यूमा के छ, 1 2 5, यसमा 1 2 मिलिरहेछ, त कमसेकम एउटा मिल्नु पर्यो, तर यहाँ दुईटा मिलिहाल्यो, त्यहीको लागि यो के छ, डिसजोइन्ट छ। त therefore set P and Q, set P and Q are overlapping set, overlapping set. अब भन्छ रिजन पनि लेख्नु छ, त यहाँ रिजनमा हामीले लेख्न सक्छौँ in set P and Q there are 1 and 2 common element, common element, यति तपाईले लेख्नुपर्छ। अब त्यस्तै सेकेन्ड नम्बर क्वेसन के छ भन्दाखेरि Sonata marks a laptop with a price of Rs 1,20,000। यहाँ के भनेछ, एउटा सोनाटाले के गरेछ, एउटा ल्यापटप किनेको छ र त्यसको मार्क प्राइस गरेछ, एमपी कति गरेछ, 1,20,000। त्यसपछि सी अफर्स 20% डिस्काउन्ट। अब उसले के गर्यो, त्यसमा 20% डिस्काउन्ट दिइहाल्यो on it. Then she still makes a profit of 6,000। अब तैपनि उसले 6,000 के गर्यो, प्रफिट गरिहाल्यो। पहिला यहाँ क्वेसन हामी लेखौँ, गिभन यहाँ मार्क प्राइस हाम्रो गरेछ त MP of laptop, MP of laptop equal to कति छ, 1,20,000, यहाँ आरएस छ 1,20,000। त्यसपछि यहाँ डिस्काउन्ट कति गरेछ त डिस्काउन्ट पर्सेन्ट हाम्रो कति छ, 20%। त्यसपछि भनेछ she still makes a profit of 6,000। अब प्रफिट उसले कति निकाल्यो, तै पनि 6,000 आरएस निकालिहाल्यो।
अब क्वेसन यदि हाम्रो दिएछ, ए नम्बरमा के भनेछ question, what is the selling price of laptop। अब भन्छ ल्यापटपको एसपी कति छ त्यो हामीलाई पत्ता लगाउनु छ। त पहिला हामीले डिस्काउन्ट एमाउन्ट पत्ता लगाउनु पर्छ एसपी निकाल्नको लागि। त पहिला हामी डिस्काउन्ट एमाउन्ट पत्ता लगाउँछौँ। त discount amount equal to formula हुन्छ एमपीको डिस्काउन्ट पर्सेन्ट। एमपीबाट मैले डिस्काउन्ट पर्सेन्ट घटाउँछु। त डिस्काउन्ट पर्सेन्ट घटाउनलाई पहिला हामीलाई एमाउन्ट चाहियो। त्यहाँ एमपी कति छ 1,20,000 इन्टु डिस्काउन्ट पर्सेन्ट कति छ 20। त पर्सेन्टको चिन्ह हटाउनु छ भने 100ले एकैचोटि मैले डिभाइड गरिदिएँ। पर्सेन्टको चिन्ह हटाउनु पर्छ भने 100ले के गर्ने डिभाइड गर्ने, एउटाले एउटा जिरो गयो, यहाँ एउटाले एउटा जिरो गयो। अब भयो 12,000 इन्टु 2 भनेको 24,000। त डिस्काउन्ट एमाउन्ट जुन डिस्काउन्ट रुपियाँ दिएछ त्यो कति छ 24,000 छ। अब हामीलाई डिस्काउन्ट एमाउन्ट आइसक्यो भने एसपी हामी पत्ता गर्न सक्छौँ। त एसपी इक्वल टु फर्मुला हुन्छ MP minus discount, MP minus discount amount। त यहाँ एमपी हाम्रो कति छ 1,20,000, 1,20,000 माइनस डिस्काउन्ट एमाउन्ट कति आयो 24,000। यहाँबाट हामीले कति पत्ता लगाउन सक्छौँ 96, 96,000 के भयो यसको एसपी छ, आरएस 96,000 यसको एसपी छ। एउटा एसपी हाम्रो ए नम्बरको आइसक्यो। अब बी नम्बरमा के छ question, what is the profit percent from the laptop। अब भन्छ प्रफिट पर्सेन्ट पत्ता लगाउनु छ, जबकि प्रफिट हाम्रो दिइहालेछ 6,000। त प्रफिट पर्सेन्ट पत्ता लगाउनुको लागि हामीलाई सिपी चाहियो। त यहाँबाट हामीले सिपी पत्ता लगाउँछौँ। एसपी हाम्रो दिइहालेछ, एसपी कति छ बी नम्बरको छ, एसपी इक्वल टु कति छ 96,000 र प्रफिट पनि भएछ, प्रफिट कति भएछ 6,000। त यहाँबाट सिपी इक्वल टु फर्मुला हुन्छ SP minus P, SP minus P, SP कति छ 96,000 माइनस 6,000, यो भइहाल्यो 90,000। अब हाम्रो सिपी पनि आइहाल्यो 90,000, हाम्रो सिपी आइसकेछ। अब सिपी आइहाल्यो भने प्रफिट पर्सेन्ट पत्ता लगाउन सकिन्छ। हामीले यहाँ गर्छौँ यो प्रफिट पर्सेन्ट। अब profit percent equal to formula हुन्छ total P by CP into 100%। त टोटल पी हाम्रो कति आएछ 6,000 डिभाइड बाई सिपी हाम्रो कति आयो 90,000 इन्टु 100%। त 100, यो दुईटाले दुईटा जिरो गयो, त्यसपछि यो दुईटाले यो दुईटा जिरो गयो। अब यसलाई डिभाइड गर्छु भने 9 6 54, फेरि 6 आयो 60, 9 6 54, यहाँ भइहाल्छ 6.67। यो 6.67% के भएछ नफा भएछ। यो छ यसको एन्सर। यस्तै गरेर तपाईँले यस्तो क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। अब तेस्रो नम्बर क्वेसन के छ भन्दाखेरि the simple interest on Rs 7200 for 5 years is Rs 1080। भन्छ एउटा सिम्पल सरी एउटा प्रिन्सिपल दिएको छ, प्रिन्सिपल कति छ 7200, यसको 5 सालमा ब्याज भइहाल्छ 1080। त यहाँ हामीले गिभन लेखौँ। प्रिन्सिपल कति छ हाम्रो दिएको 7200, सबै आरएसमा आरएस नछोड्नु होला। त्यसपछि टाइम कति दिएछ 5 years, T equal to 5 years। त्यस्तै इन्ट्रेस्ट हाम्रो दिइहालेछ कति छ आरएस 1080। यति हाम्रो क्वेसनमा छ। अब ए नम्बरमा के छ भन्दाखेरि find the rate of interest। अब भन्छ ए नम्बरमा रेट अफ इन्ट्रेस्ट पत्ता लगाउनु छ, आरएटी रेट पत्ता लगाउनु छ। त यहाँ रेट इक्वल टु फर्मुला हुन्छ I into 100 by P into T। अब यो फर्मुलामा हामीले भेल्यु पुट गर्नुपर्ने हुन्छ। त आई कति छ हाम्रो 1080 into 100 divide by P कति छ 7200 इन्टु टी कति छ 5, दुईटाले दुईटा जिरो गयो। त्यसपछि 1080 डिभाइड बाई यो दुवैलाई मल्टिप्लाई गर्छु भने कति हुन्छ 360। अब एउटाले एउटा जिरो, अब यसलाई काट्छु भने कति हुन्छ 3, त यो आइहाल्यो 3%। यसको रेट आइहाल्यो तपाईँको 3%। यो ए नम्बरको एन्सर। अर्को बी नम्बरमा अब के भन्नेछ, divide the interest into two parts in the ratio 7:5। अब 7:5 को रेसियोमा हामीले के गर्नु छ, त्यो इन्ट्रेस्टलाई डिभाइड गर्नु छ। त यहाँ बी नम्बर हाम्रो इन्ट्रेस्ट कति दिएछ, इन्ट्रेस्ट थियो आरएस 1080, आरएस 1080। यसलाई to divide into 7:5 ratio। त यो कति भइहाल्छ 7x plus 5x। हामीले यसलाई एक्सलाई भेरिएबल बनाउँछौँ, त्यसपछि जुन भेल्यु आउँछ त्यसले मल्टिप्लाई गर्नुपर्छ। 7x plus 5x equal to कति भइहाल्छ 12x। अब now 12x equal to कति हाम्रो भइहाल्यो, यो 12 पार्टमा बाँड्नु छ कतिलाई 1080लाई।
अब यसलाई डिभाइड गर्नुपर्ने रहेछ। त x equal to value 1080 divide by 12, यसलाई गर्छु भने कति हुन्छ? 90। मैले डिभाइड गरिसकेको छु, तपाईले यहाँ डिभाइड गर्नुहोला आफ्नो क्यालकुलेटरमा। यो छ 90, एक्स हाम्रो आइहाल्यो 90। अब कति भागमा हामीले बाँड्नु छ, यहाँ हामीले साइडमा गर्छु यसको सोलुसन। कति भागमा बाँड्नु छ? पहिला 7x, त 7x equal to भइहाल्छ 7 इन्टु 90 भनेको 9 7 63, 630 रुपियाँ। अर्को भइहाल्छ 5x equal to 5 into 90 भन्नाले 9 5 45, 450 रुपियाँ। यो दुवैलाई जोड्छु भने 1080 नै आउँछ। यो छ यसको 630 is to 450, यो छ यसको रेसियो आरएस। यति छ एन्सर। अब 4 नम्बर क्वेसन के छ भन्दाखेरि the capacity of water tank for workers to drink water in a company is 15,300 litre भन्छ। कुनै कम्पनीमा वर्कर्सहरूको पानी पिउनको लागि जुन वाटर ट्याङ्कको क्यापेसिटी छ त्यो चाहिँ 15,300 लिटरको छ। त्यो ट्याङ्कीमा 15,300 लिटर पानी अटाउँछ। अब क्वेसनमा के भनेको छ यो नम्बरमा, write the capacity of the water in scientific notation. अब यो जुन क्यापेसिटी अफ वाटर छ त्यसलाई साइन्टिफिक नोटेसनमा हामीलाई लेख्नु छ। यहाँ पहिला हामी क्वेसन लेखौँ। ए नम्बर कति छ? 15,300 लिटर। यसलाई हामीले के गर्नु छ? साइन्टिफिक नोटेसनमा लेख्नु छ। त इन साइन्टिफिक नोटेसन हामीले कति लेख्न सक्छौँ? 15300 यति छ। त्यसलाई 1530.0 into 10 to the power कति? 1, फेरि 153.00 into 10 to the power 2, फेरि 1.300 into 10 to the power 3, फेरि 1.53 इन्टु, अब 0 हटाइदिँदा पनि हुन्छ, इन्टु 10 टु the power कति भइहाल्यो? 4। अब यो पोइन्ट छ, योभन्दा अगाडि जाँदैन किनभने पोइन्टभन्दा लेफ्टपट्टि कमसेकम एउटा सङ्ख्या एउटा डिजिट हुनु पर्यो। अब यो छ हाम्रो साइन्टिफिक नोटेसन। पोइन्ट यतापट्टि गइरहेछ भने प्लसमा यो पावर, यतापट्टि गइरहेछ भने माइनसमा यो पावर, त्यतिकै जरुरी छ। अब बी नम्बरमा यहाँ हामीले बनाउँछौँ। बी नम्बर क्वेसन के छ भन्दाखेरि the workers of that company, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, the workers of that company has consumed 23,100 litre of water in a month. अब त्यो वर्कर्सहरू जुन छ कम्पनीको त्यसले महिनामा 23,100 लिटर मात्रै खर्च गर्छ। If the cost of 1 litre of water is 20 पैसा, अब त्यो जुन पानी खर्च गर्छ त्यसको 1 लिटर कोस्ट कति छ? 20 पैसा छ। How much RS have to pay for consuming water in month. अब यो जुन पैसा दिए, सरी रुपियाँ दिएछ त्यो के छ? पैसामा छ। यहाँ भन्छ रुपियाँमा हामीले पत्ता लगाउनुपर्छ। त पहिला हामीले के गर्छौँ, यसलाई रुपियाँमा कन्भर्ट गर्छौँ, त्यसपछि 23,100 लिटरले मल्टिप्लाई गर्छौँ, त्यही गर्नु छ। त्यहाँ टु कन्भर्ट 20 पैसा, 20 पैसा इन रुपी, त्यो कति भइहाल्छ? 20 बाई 100, 100ले डिभाइड गर्छौँ भने रुपियाँमा आइहाल्छ, एउटाले एउटा जिरो, 5ले काट्यो भने 5, त्यो भइहाल्छ 1/5, यो भइहाल्यो रुपियाँ। अब कन्ज्युमिङ वाटर इक्वल टु कति छ? 23,100, 23,100 लिटर। अब 1 लिटरको कति पर्छ? 1 लिटर कति भनेछ? 20 पैसा पर्छ। तब भन्छ 23,100 लिटर कति पर्छ? त 1 लिटर इक्वल टु कति पर्छ? 1/5 पैसा, 1/5 रुपियाँ। अब नाउ 23,100 भनेको 23,100 लिटर इक्वल टु कति पर्छ? 1/5 इन्टु 23,100, यसलाई काट्छु भने 4,620 रुपियाँ आउँछ। यो छ यसको एन्सर। यति रुपियाँ उसलाई वर्करहरूले पानी खर्च गर्छ त्यसको लागि यति रुपियाँ उसले तिर्नुपर्छ, 4,620 रुपियाँ। यति छ एन्सर। अब सी नम्बरमा के छ भन्दाखेरि, सी नम्बर क्वेसन के छ भन्दाखेरि कन्भर्ट 1.57 को कम्प्लिमेन्ट इन्टु फ्र्याक्सन। यसलाई हामीलाई फ्र्याक्सनमा कन्भर्ट गर्नु छ। त्यहाँ हामी क्वेसन सोलुसन गरौँ। सी नम्बर कति छ क्वेसन? 1.57 को कम्प्लिमेन्ट। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुन कम्प्लिमेन्ट छ त्यो कतिवटा सङ्ख्यामा छ? दुईवटा सङ्ख्यामा छ। यहाँ यदि 0 हुन्थ्यो भने सिधै 57 डिभाइड बाई जतिवटामा कम्प्लिमेन्ट हुन्छ त्यतिवटा 9 डिभाइड गर्ने उतिले। तर यहाँ 1 छ भने 1 जस्ताको त्यस्तै। अब यो पोइन्टको मतलब इन्टु, अब 57 57, अब फेरि यसलाई त्यस्ताको त्यस्तै 9 9ले डिभाइड गर्ने, जतिवटामा कम्प्लिमेन्ट छ त्यतिवटा लाइनले डिभाइड गर्ने। अब यो आइहाल्यो पूर्णाङ्कवाला। अब यसलाई योसँग मल्टिप्लाई गर्नुपर्छ, माथिसँग जोड्नुपर्छ। कति भइहाल्यो? 157/99। अब यसलाई गर्छु भने कति हुन्छ? 99 गुणे 1 भनेको 99, 57 भनेको 156 भनेको 99। अब यसलाई 3ले काट्छ भने कति हुन्छ? 3 पन्जा 3, 3 पञ्च 15, त्यसपछि 3 दुना 6, त यो भइहाल्यो 52। यसलाई 3ले काट्छ भने 3, यसलाई पनि 3, त हाम्रो एन्सर आइहाल्यो 52/33, 52/33। यो छ यसको फ्र्याक्सन पार्ट। त्यसपछि हाम्रो डी नम्बर क्वेसन छ। यहाँ हामीले डी नम्बर क्वेसन गर्छौँ। इफ यस्तो साइन एन्ड यस्तो साइन डिनोट्स 1 एन्ड 0, यो साइनले 1 लाई डिनोट गर्छ र 0 को साइनले यो खालीलाई डिनोट गर्छ। Which of the given boxes will have to shaded? अब कुन कुन बक्सलाई हामीले सेड गर्नु छ, रङ्ग्नु छ। To denote 53 in binary number system. अब 53 लाई बाइनरी नम्बर सिस्टममा हामीले कन्भर्ट गर्यो भने यो कुन कुन डब्बा छ त्यसलाई हामीले रङ्ग्नुपर्छ र कसलाई रङ्ग्नु पर्दैन, सेड गर्नुपर्छ। त पहिला हामीले 53 लाई बाइनरीमा कन्भर्ट गर्छौँ। त यहाँ 53 छ, बाइनरीमा कन्भर्ट गर्नलाई हामीले 2 ले डिभाइड गर्नुपर्छ। अब 2 ले डिभाइड गर्छौँ, 2 दुना 4, यसमा 1 13, 6 दुना 12, यसमा 1 बच्यो। 2 ले गर्छौँ भने 2 1 2, 3 दुना 6, यसमा 0। 2 ले फेरि गर्छौँ भने 2 6 दुना 12, यसमा 1 बच्यो। 2 ले गर्छौँ भने 3, यसमा 0 बच्यो। फेरि 2 ले गर्छौँ भने 1, यसमा 1 बच्यो। अब हाम्रो बाइनरी नम्बर कति आयो? 1 1 0 1 0 1, यो छ बाइनरी नम्बर। अब कतिवटा नम्बर छ बाइनरीमा? 6वटा, 1 2 3 4 5 6 छ, 6वटा डब्बा हामीले कोर्नुपर्छ, 1 2 3 4 5 6। अब कुन कुनलाई रङ्ग्नु छ? 1 लाई हामीले रङ्ग्नु छ, त 1 वाला यो छ, त यसलाई रङ्ग्ने। फेरि 1 यो छ, यसलाई पनि रङ्ग्ने, 0 लाई छोडिदिने, 1 लाई फेरि रङ्ग्ने, फेरि यो 0 लाई छोड्ने, फेरि 1 लाई रङ्ग्ने। यो छ बाइनरी। यस्तो गरेर तपाईले बाइनरी नम्बर हेराउन सक्नुहुन्छ। यो छ एन्सर। 5 नम्बरमा क्वेसन के छ भन्दाखेरि the Tepazome shaded land shown in the figure belongs to Kashish. यो जुन एउटा टेपाजोन बनाएको छ त्यो कोसिसको नाममा छ, कशिशको नाममा छ। यो कशिश नामको मान्छे छ, त्यसको यो यस्तो यसको ल्यान्ड छ, यसको जमिन छ। She made the workers dig a circular well. अब उसले वर्करहरूलाई भन्यो कि यो बिचमा एउटा के गर्नु छ, सर्कुलर वेल एउटा खन्नु छ, circular well with diameter 4.2 meter. यसको डायमिटर कति हुनु पर्यो? 4.2 meter. To irrigate her land. अब यो बाँकी जुन ल्यान्ड छ त्यसलाई खेती गर्नको लागि, त्यसलाई सिँचाइ गर्नको लागि उसले के गर्यो, एउटा होइन इनार खनवायो, इनारको डिगर भयो। अब क्वेसनमा के छ भन्दाखेरि what is the area of the top of the well. अब यो जुन वेल खनिएको छ त्यसको टपको एरिया हामीलाई पत्ता लगाउनु छ। त यो एउटा सर्कुलर वेल छ, सर्कुलर वेलको हामीलाई एरिया पहिला पत्ता लगाउने। त्यहाँ सोल्युसन हामी गरौँ। यहाँ डायमिटर दिएछ, त A number diameter of circular well, circular well equal to कति छ? 4.2 meter, 4.2 meter. यसको जुन वेलको डायमिटर छ त्यो कति छ? 4.2 मिटर। अब यसको भन्छ एरिया पत्ता लगाउनुको लागि, त्यो एरिया बराबर फर्मुला हुन्छ, डायमिटर दिएको बेलामा के फर्मुला लगाउने? 1/4 पाई डी स्क्वायर। र रेडियस दिएको हुन्छ भने त्यो बेलामा पाई are square मात्रै पत्ता लगाउनु छ। त यहाँ रेडियस दिएको छैन, हामीले यहाँबाट रेडियस पनि पत्ता लगाउन सक्छौँ। रेडियस इक्वल टु फर्मुला हुन्छ डी बाई टू, त यो भइहाल्छ 4.2 डिभाइड बाई 2। यसलाई हामीले डिभाइड गऱ्यौँ भने कति हुन्छ? 2.1, 2.1 यो भयो यसको रेडियस। हामीले यहाँबाट पनि पत्ता लगाउन सक्छौँ यो फर्मुलाबाट, र हामीले यहाँबाट पनि पत्ता लगाउन सक्छौँ। हामीले यहाँबाट अहिले पत्ता लगाउँछौँ। त्यो यो भइहाल्यो 1/4 इन्टु पाई भनेको 22/7। पाईको भ्यालु दिएको छैन भने 22/7 हामीले राख्नुपर्छ आफ्नै मनले। डी स्क्वायर भन्नाले 4/2 को स्क्वायर, डीको भ्यालु कति छ? 4.2, त 4.2 को स्क्वायर। अब हामी यसलाई सोल्युसन गरौँ। 22 इन्टु 1 भनेको 22 डिभाइड बाई 7 चौक 28 इन्टु 4.2 को स्क्वायर भन्नाले 17.64, 17.64 आयो। अब मल्टिप्लाई छ भने माथि माथि तल तल मल्टिप्लाई गर्नुपर्छ, त हामीले यसलाई मल्टिप्लाई गरौँ। 22 इन्टु 17.64 भन्नाले 388.08 आउँछ डिभाइड बाई 28। अब यसलाई हामीले डिभाइड गर्छौँ भने 13.86 मिटर स्क्वायर यसको एरिया आयो। यो जुन सर्कुलर पन्ड छ त्यसको एरिया कति आयो? 13.86 metre square. अब अर्को नम्बरमा, सेकेन्ड नम्बरमा के छ भन्दाखेरि what is the area of the land except the well. अब यो वेललाई छोडेर भन्छ बाँकीको एरिया हामीलाई पत्ता लगाउनुपर्छ। यो जुन फिगरमा यो जुन वेल दिएको छ यतिको एरियालाई छोडेर बाँकी जति पनि यो जमिन छ त्यसको एरिया हामीलाई पत्ता लगाउनुपर्छ। त हामीले यसमा के गर्छौँ, पहिला यो टेपाजोनको पुरैको एरिया पत्ता लगाइहाल्छौँ, त्यसपछि यसको एरिया हामीले निकालिसकेका छौँ। यो पुरैबाट मैले यसको एरिया घटाइदिन्छु भने बाँकीको एरिया आइहाल्छ, हामी त्यही गर्छौँ। त यो हाम्रो कति आएछ, A2 हाम्रो आयो। हामीले यो सानो यहाँ लेख्यौँ, A2 नै मानौँ यसलाई, या त सानो ए तपाईँले लेख्न सक्नुहुन्छ। एरिया हाम्रो वेलको एरिया आयो। अर्को अब बी नम्बरमा क्वेसन के छ, पुरीको हामीलाई एरिया निकाल्नु छ। त्यहाँ ए इक्वल टु दुईवटा ए दिएको छ, एउटा ए छ 33 मिटर माथिको छ र बी सरी अर्को ए जुन छ त्यो कति छ 40 मिटर। टेपा जोनमा के हुन्छ, दुईवटा हामीलाई लेन्थ दिएको छ, यो जुन पार्लर लेन्थ छ यो र यो दुवैलाई जोड्नुपर्छ, जति पनि यसको लेन्थ छ त्यो, र divide by multiply by 24 divide by 2, यति हामीले गर्छौँ, यसको एरिया आउँछ। त हामीले टेपा जोनको एरिया यहाँ पत्ता लगाउँछौँ। एच इक्वल टु हाम्रो यहाँ दिएछ, हाइट इक्वल टु कति छ 24 मिटर। अब टेपा जोनको एरिया के हुन्छ, area of Tepa zone, Tepa zone equal to के हुन्छ A plus B by 2 into H। यति हामीले गर्छौँ। त ए को ठाउँमा कति छ 33 प्लस यो बी छ हाम्रो, यो के छ बी छ, यो कति भइहाल्छ 40 डिभाइड बाई 2 इन्टु एच हाम्रो कति छ 24। यसलाई हामीले एकैचोटि सोल्युसन गर्छौँ भने कति आउँछ 876 मिटर स्क्वायर। यो आयो हाम्रो पुरै एरिया, पुरै टेपा जोनको हाम्रो एरिया यति आयो। अब हामीलाई के गर्नु छ, यहाँ हामीले गर्छौँ। अब हामीलाई के को एरिया पत्ता लगाउनु छ, यो जुन पुरै छ यो वेललाई छाडेर बाँकीको एरिया हामीलाई पत्ता लगाउनु छ। त हामीले के गर्छौँ, एरिया इक्वल टु के हुन्छ A1 minus A2। हाम्रो जुन ठुलोको एरिया आएछ त्यो बाँकी यो सानोको एरिया घटाउँछौँ। त ठुलोको एरिया कति आएछ 876 माइनस सानोको एरिया कति आएछ 13.86, कति आएछ 13.86। अब यसलाई हामीले घटाउँछौँ भने कति हुन्छ 862.14 मिटर स्क्वायर। यो छ बाँकीको एरिया, यो वेल बाहेकको जुन एरिया छ त्यो हाम्रो कति आयो 862.14 मिटर स्क्वायर। अब थर्ड नम्बरमा क्वेसन छ, Kashish wants to wire at once on the land. If she asks you whether 125 meter wire is enough or not, write your answer with reason. भन्छ अब कशिशले के गरिरहेछ, यसलाई तारले बेर्न, तारले यसलाई फेन्सिङ गर्न चाहिरहेको छ, तारले यसलाई घेर्न चाहिरहेछ। अब तारले यसलाई घेर्न चाह्यो भने एकपटक घेर्नलाई हामीलाई उसलाई कति तार उसले ल्याएछ 125 मिटर। अब भनिरहेछ तपाईँसँग यदि सोध्यो कि 125 मिटरले यो तार सरी यो लेन्थ जुन छ त्यो घेरिहाल्छ, अब त्यो आफ्नो एन्सर लेख्नु छ। त हामीले यसको पेरिमिटर पहिला पत्ता लगाउनु पर्यो। त पेरिमिटर पत्ता लगाउनुको लागि हामीलाई त पहिला यो हाइपोटेनस त थाहा हुनु पर्यो, किनभने यो पुरैको जुन सम गर्छु त्यो भनेको पेरिमिटर हुन्छ। त अब यसबाट पेरिमिटर पत्ता लगाउनुको लागि हामीलाई यहाँ एउटा लाइन कोर्नुपर्छ, हाइट लिनुपर्छ, पर्पेन्डिकुलर हाइट। अब यो जुन हाइट छ त्यो योसँग इक्वल हुन्छ, त यो पनि भइहाल्छ 24 मिटर। अब हाइट हाम्रो दिएछ एच इक्वल टु सरी यो भयो हाइट, त्यो भयो पी, पी इक्वल टु हाम्रो कति छ 24 मिटर। अब एच इक्वल टु हाम्रो थाहा छैन, बी इक्वल टु हाम्रो दिएको छ, बी इक्वल टु छ 40 मिटर। यहाँबाट मैले H square equal to P square plus B square formula लगाउन सक्छु, किनभने यो एउटा राइट एङ्गल ट्रायङ्गल भयो। राइट एङ्गल ट्रायङ्गलमा यो भयो पी। अब यो हामीले पत्ता लगाउनु पर्छ, सरी यहाँ यो हामीले पत्ता लगाउँछौँ। यो जुन 40 मिटर छ त्यो यहाँदेखि यहाँसम्मको पुरै दूरी छ र यहाँदेखि यहाँसम्म कति छ 33 मिटर। त मैले यहाँदेखि यहाँसम्म कति यसको लेन्थ भयो 33 मिटर। त मैले 40बाट 33 घटाउँछु भने यहाँदेखि यहाँसम्मको मिटर आउँछ, त्यो यो भइहाल्छ 7 मिटर। तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म छ 40 मिटर र यहाँदेखि यहाँसम्म छ 33 मिटर, किनभने यो दुवै सेम छ। त यहाँदेखि यहाँसम्म 33 मिटर। त यो मैले 40बाट 33 घटाउँछु भने 40बाट 33 घटाउँछु भने कति हुन्छ 7 मिटर। मतलब यहाँदेखि यहाँसम्मको दूरी कति आयो 7 मिटर। अब यो भइहाल्यो बी इक्वल टु हाम्रो हुन्छ 7 मिटर। अब यहाँ फर्मुलामा हामी भ्यालु पुट गरौँ। पी को भ्यालु कति छ 24 को स्क्वायर प्लस बी को भ्यालु कति छ 7 को स्क्वायर, त यो भइहाल्छ 24 को स्क्वायर बनाले भइहाल्छ 576 प्लस यो 49, यो भइहाल्यो 625। अब यहाँ त एच स्क्वायर छ त हामीले स्क्वायर हटाउनु छ, त एच इक्वल टु भइहाल्छ रुट अन्डर 625। यसलाई रुटबाट बाहिर निकाल्यो भने हुन्छ 25 मिटर। यो एन्सर कति आइहाल्छ 25 मिटर। अब 25 मिटर आयो भने यसको हामीले पेरिमिटर पत्ता लगाउन सक्छौँ। यो पनि आइहाल्यो हाम्रो, यो आइहाल्यो 25 मिटर। अब perimeter of trapezoid, perimeter of trapezoid हामीले पत्ता लगाउन सक्छौँ। त पी इक्वल टु के हुन्छ, यो सबैलाई जोड्नु छ, सब लाइनलाई हामीले जोड्नुपर्छ। त कति हुन्छ 33 प्लस 24 प्लस 40 प्लस अहिले कति आयो 25। यो लाइन, यो लाइन, यो लाइन र यो लाइन सबैलाई हामीले जोड्नु छ। यो टोटल जोडेर आउँछ 122, यो भयो 122 मिटर। मतलब यसको जुन वायर कति लाग्छ 122 मिटर लाग्छ। तपाईँलाई क्वेसन सोधेछ कि 125 मिटर यदि वायर किनेर ल्यायो भने बढी हुन्छ कि कम हुन्छ, त 125 मिटर वायर किनेर ल्याएछ त के गर्ने 125बाट 122 घटाउने, त यो भइहाल्यो 3 मिटर। मतलब 3 मिटर जुन वायर छ त्यो बढी छ उसले किनेर ल्याएको। त यसमा लेख्ने yes 3 meter wire is enough or extra, extra पनि छ त्यो भन्न सक्नुहुन्छ। यति छ यसको एन्सर। यहाँ 6 नम्बरमा अब के छ भन्दाखेरि if x equal to 2 into a plus b को power 0 then find the value of x। अब x को भ्यालु पत्ता लगाउनु छ। ए नम्बरमा के छ भन्दाखेरि x equal to 2 into a plus b को पावर 0। अब हामीले पढेछौँ कुनै चिजको पावर 0 हुन्छ भने भ्यालु 1 भइहाल्छ। त 2 इन्टु 1 a plus b को पावर 0 भन्नाले 1, यहाँ a plus b को पावर 0 इक्वल टु 1 हामीले पढिसकेका छौँ। त यो कति भइहाल्यो 2। अब x equal to हाम्रो भ्यालु कति आइहाल्यो 2। अब यसको बी नम्बर के छ भन्दाखेरि सिम्प्लिफाई गर्नु छ। यहाँ बी नम्बर सिम्प्लिफाईमा के छ 2x by x plus 2y equal sorry plus 8y square divide by x square minus 4y square। अब हामीलाई यसलाई फ्याक्टराइज गर्नु छ, सरी सिम्प्लिफाई गर्नु छ। यहाँ 2x जस्ताको त्यस्तै divide by x plus 2y plus 8y square divide by अब ए स्क्वायर माइनस 2y को स्क्वायर यहाँ गर्न सक्छौँ म, त एक्स स्क्वायर माइनस 2y को होल स्क्वायर। अब फेरि जस्ताको त्यस्तै 2x by x plus 2y plus 8y square divide by यो एक्स स्क्वायर माइनस सरी अब यहाँ हेर्न सक्नुहुन्छ a square minus b square, यसलाई मैले बी माने, यसलाई मैले ए माने, त्यो कति हुन्छ a square minus b square. A square minus b स्क्वायरको formula के हुन्छ ए प्लस बी अर्को ए माइनस बी। अब त्यही हामी लेख्छौँ त कति भइहाल्छ एक्स प्लस 2y अर्को भइहाल्छ एक्स माइनस 2y। अब डिनोमिनेटर दुवैको हेर्न सक्नुहुन्छ, यसको डिनोमिनेटर र यसको डिनोमिनेटर यो दुवै मिलिरहेछ। त्यहाँ हामीलाई कमन लिनु छ त मैले एकैचोटि कमन लिन्छु एक्स प्लस 2y, अर्को यसमा बाँकी कुन छ एक्स माइनस 2y। अब यसको एलसिएम लिनुपर्छ हामीलाई, तलको डिनोमिनेटर जुन छ त्यसको एलसिएम। अब योसँग यो मिलिहाल्यो त योसँग मल्टिप्लाई गर्ने 2x into x minus 2y, त्यसपछि प्लस यो 8y square छँदैछ इन्टु अनि यो दुवै मिलिहालेछ यहाँ त 1ले मल्टिप्लाई गर्नुपर्ने रहेछ। अब 2x ले यसमा मल्टिप्लाई गर्ने त कति हुन्छ 2x square minus 2 into 2 भनेको 4 अनि x into y भनेको xy plus 8y square divide by अब यसलाई एकैचोटि जोइन्ट गरिदिन्छु भने कति हुन्छ एक्स स्क्वायर माइनस 4y को स्क्वायर। यति छ हाम्रो एन्सर भनेको यति छ। यसलाई तपाईँले एक स्टेप अझै बढाउन सक्नुहुन्छ। कसरी? त यसमा तपाईँले यहाँबाट 2 कमन लिन सक्नुहुन्छ। 2 यसमा कमन लियो भने कति भइहाल्छ x square minus 2xy plus 4y square divide by x square minus 4y square. यति छ एन्सर। या त तपाईँले यो एन्सर लेख्न सक्नुहुन्छ या यो एन्सर लेख्न सक्नुहुन्छ। 7 नम्बर क्वेसन के छ भन्दाखेरि the sum of two numbers is 15 and difference is 3 भन्छ। दुईवटा नम्बरको सम कति छ 15 छ र यसको डिफरेन्स कति छ 3 छ। अब ए नम्बरमा के छ क्वेसन भन्दाखेरि make equations supposing x for big number and y for small number। अब जुन ठुलो नम्बर छ त्यो भन्नाले x हामीले यहाँ लेख्नु छ र y स्मल नम्बरको लागि डिनोट गर्नु छ। अब यसको इक्वेसन हामी बनाऊँ। A number solution. First number भन्नाले बिग नम्बर के भनेको छ, बिग नम्बर यहाँ मानिदिएछ equal to x and small number equal to कति छ y। अब भन्छ एक नम्बरमा क्वेसन के छ, दुईटा सङ्ख्यालाई जोड्छ भने कति हुन्छ यसको जोड 15। त के लेख्न सक्छु म, x plus y equal to 15, यो छ इक्वेसन फर्स्ट। अर्को भन्छ डिफरेन्स कति छ 3, त मैले x minus y equal to 3 यो लेख्न सक्छु, यो छ इक्वेसन सेकेन्ड। अब हामीलाई भनेको अब बी नम्बरमा के छ क्वेसन भन्दाखेरि solve the above equation by using graphical method. अब यसलाई कुन मेथडबाट सोल्भ गर्नु छ, ग्राफिकल मेथडबाट। त ग्राफिकल मेथडबाट सोल्भ गर्नलाई हामीलाई कोअर्डिनेट चाहियो, एक्स र वाइको कोअर्डिनेट चाहियो, त्यसपछि हामीलाई ग्राफमा सो गर्नुपर्छ। त हामी यसलाई यहाँ यता नै सोल्भ गरिहालौँ। त यहाँ फर्स्ट इक्वेसन के छ, x plus y equal to 15, यो छ इक्वेसन फर्स्ट। त यसलाई सोल्भ गर्छु भने कति हुन्छ, x equal to 15 minus y। अब यहाँ यो इक्वेसन छ। अब putting the value of x, putting the multiple value of x and y, यति हामीले गर्छौँ। त यहाँ अब खाम बनाएमा यस्तो, त्यसपछि यो छ एउटा x अर्को छ y। हामीलाई y को भ्यालु राख्नु छ र x को भ्यालु पत्ता लगाउनु छ। मैले एकचोटिमा y को भ्यालु मैले 10 राखेँ, 10 राखेँ भने x को भ्यालु कति भइहाल्छ, 15 माइनस 10 भन्नाले 5। फेरि यसको भ्यालु मैले मारौँ 9 राखेँ भने यसको भ्यालु कति भइहाल्छ 6। यसको भ्यालु मैले 8 राखेँ भने यसको भ्यालु कति भइहाल्छ 7। त्यसपछि यसको भ्यालु मैले 9 राखेँ भने यसको भ्यालु कति भइहाल्छ 9 6 6 भइहाल्छ। कम्तीमा 3-4 वटा भ्यालु तपाईँले लेख्न सक्नुपर्छ। अब फेरि अर्को क्वेसन, सरी अर्को इक्वेसन कति छ, x minus y equal to 3, यो छ इक्वेसन सेकेन्ड। यसलाई फेरि मैले गरेँ भने कति हुन्छ 3 प्लस y। अब value putting the value of x and y, x and y। फेरि यहाँ काम बनाउनु पर्ने रहेछ। अब फेरि यहाँ भ्यालु राख्ने एक्स वाइ छ, मैले y को भ्यालु मैले कति राख्छु, y को भ्यालु मैले मानौँ एकछिनको लागि 4 राखेँ भने x को भ्यालु कति भइहाल्छ 7। फेरि y को भ्यालु मैले 5 राखेँ भने यसको भ्यालु कति भइहाल्छ 8। y को भ्यालु मैले 6 राखेँ भने यसको भ्यालु कति भइहाल्छ 6 3 9। y को भ्यालु मैले 7 राखेँ भने यसको भ्यालु 10। यसमा 4वटा छ, यसमा पनि मैले 4वटा गरिदिएँ, तपाईँले 3वटा पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। अब हामीलाई यो पोइन्टलाई के गर्नु छ, ग्राफमा हेराउनु छ। मैले यहाँ ग्राफ पेपर ल्याइदिएँ। अब यो हामी यसमा ग्राफमा हेराउँ। हामीले स्केल चाहियो, म पेनले गर्छु, तपाईँले पेन्सिलले पनि कोर्न सक्नुहुन्छ एक्जाममा। अब यहाँ हामीलाई एउटा एक्स एक्सेस अर्को why access चाहियो, त मैले यहाँ अब हामीलाई भ्यालु यसमा राख्नु छ। त भ्यालु के छ हामी यहाँ पहिला लेखिहाल्यो एउटा पेपरमा। यहाँ तपाईँले भ्यालु हेर्न सक्नुहुन्छ 10 5 9 6, कति छ 10 5 9 6। त यहाँ छ 10, सरी यो 9 अनि यहाँ एउटा आउँछ 10, 10 5। त 10 यहाँ 5 कहाँमा जान्छ यसमा, त यो भइहाल्छ यहाँ 10 5। अर्को 9 6, 9 अनि 6 भन्नाले 1 2 3 4 5 6, यो भइहाल्यो 9 6। अर्को पोइन्ट कति छ हाम्रो 8 7 9 6, सरी y को भ्यालु मैले 6, यहाँ 7, यहाँ मैले 8 राखेँ भने यसको भ्यालु कति भइहाल्छ 7, यो भइहाल्छ 7, सरी एउटै भ्यालु दुईचोटि राख्नु छैन। अब 8 7 अनि 7 8, 8 7, अब 8 अनि 7, 7 हाम्रो कहाँ जान्छ यहाँ, त यो भइहाल्छ 8 7। त्यसपछि 7 8 7 अनि 8 हाम्रो यहाँ जान्छ, यो भइहाल्यो 7 8। एउटा यो लाइन हाम्रो कोरिसकेछ, त यो लाइन हामीले यहाँ कोरिदिउँ। यो लाइन जहिले पनि सिधा नै जान्छ, त यो मैले जोडिदिएँ यहाँ, यो लाइन जोडिदिएँ, यो पोइन्ट यहाँ आउँछ, सरी यता। अब अर्को फेरि लाइन के छ 4 7 सरी 7 4 8 5 7 4, त यहाँ छ 7 अनि 4 1 2 3 4 7 4 अनि 8 5 8 अनि 5 यो यहाँ जान्छ 8 5। अर्को 9 6 10 7 9 6 9 6 यो यहाँ पोइन्ट आउँछ, 10 7 भन्नाले यता जान्छ, यो 10 7 भइहाल्छ। अब यसलाई मैले यहाँ जोडेँ, यसलाई मैले जोड्छु भने यो लाइन बन्छ। अब तपाईले हेर्न सक्नुहुन्छ यो दुवै जुन लाइन छ त्यो कहाँ गएर कट्यो, 9 6 मा गएर कट्यो। देयरफोर एक्स सरी यो पहिला लेखिहाल्यो यहाँ, यो पोइन्ट कतिमा गएर कट्यो, 9, 6 मा। देयरफोर एक्स इक्वल टु तपाईले 9 लेख्न सक्नुहुन्छ, वाइ इक्वल टु मैले 6 लेख्न सक्नुहुन्छ। यो दुवै यसको भ्यालु छ। यस्तो गरेर तपाईले पत्ता लगाउन सक्नुहुन्छ। अब यो भिडियोको लास्ट क्वेसन छ, 8 number question. If two algebraic expressions are x square minus 5x plus 6 and x square minus 9, यो दुईटा एक्सप्रेसन दिएको छ, यो अल्जेब्रिक एक्सप्रेसन छ। ए नम्बरमा छ question, find the HCF of given algebraic expression. यो दुवैको एचसीएफ हामीलाई फाइन्ड गर्नु छ। त हामीले ए नम्बर यहाँ पहिला क्वेसन्सहरू कति छ, x square minus 5x plus 6 and x square minus 9। त यहाँ फर्स्ट एक्सप्रेसन के दिएको छ, फर्स्ट एक्सप्रेसन हाम्रो कति छ, x square minus 5x plus 6। यसलाई हामीले पहिला फ्याक्टराइज गरौँ। त्यो कति भइहाल्छ, फर्स्ट इन्टु लास्टबाट टुट्छ, त फर्स्ट इन्टु लास्ट हामीलाई गर्नु छ, कति ल्याउनु छ, 6x square. बिचमा हामीलाई लागेको छ जोड घटाउ गरेर 5x, त मैले माइनस 2x minus 3x गर्छु भने 3 दुना 6 माइनस 6x square आयो। दुवैलाई जोड्छु भने 5 पनि आउँछ, त यो ठिक छ। X square minus 2x minus 3x plus 6। अब मैले यसबाट कमन लिन्छु भने एक्स माइनस 2, यहाँबाट माइनस 3 कमन लियो भने एक्स माइनस 2, त्यो यो भइहाल्छ एक्स माइनस 2, अर्को एक्स माइनस 3, यो हाम्रो टुटिहाल्यो। अब सेकेन्ड एक्सप्रेसन हाम्रो के दिएको छ, एक्स स्क्वायर माइनस 9, त यो भइहाल्छ एक्स स्क्वायर माइनस 3 को स्क्वायर, मैले 3 को स्क्वायर पनि गर्न सक्छु त 9 भइहाल्छ। अब ए स्क्वायर माइनस बी स्क्वायरमा गयो त कति हुन्छ, ए प्लस बी अर्को ए माइनस बी। अब एचसीएफ हामीलाई फाइन्ड गर्नु छ। एचसीएफ को के नियम हुन्छ, ओन्ली कमन, ओन्ली कमन। त कमन हाम्रो कति छ यसमा, एक्स माइनस 3, त यो एक्स माइनस 3 मिलिहाल्यो, त्यही भएर यसको एचसीएफ के हुन्छ, एक्स माइनस 3, यो छ एन्सर। अर्को बी नम्बरमा हाम्रो क्वेसन के छ अब, at what value of x the value of expression x square minus 5x plus 6 becomes 0। अब भन्छ यसको एक्सको मैले भ्यालु कति राख्छु भने यो जुन इक्वेसन छ त्यसको सोल्युसन गर्छु भने यसको भ्यालु 0 भइहाल्छ। त पहिला हामी यसलाई सोल्युसन गरौँ, 0सँग हामीले इक्वल गर्नुपर्छ। क्वेसन कति छ, x square minus 5x plus 6, यसलाई हामीले 0सँग इक्वल गर्नुपर्छ। त यहाँ यसलाई तोड्यो भने एक्स स्क्वायर माइनस कति हुन्छ, 2x minus 3x। अघिको क्वेसन छ, अघि मैले सिकाइदिएँ। अब यो कति भइहाल्छ, एक्स कमन लियो भने एक्स माइनस 2, अर्को माइनस 3 कमन लियो भने एक्स माइनस 2, यो भइहाल्छ 0। अब यो भइहाल्छ एक्स माइनस 2, अर्को भइहाल्छ x minus 3 equal to 0। Either x minus 2 equal to 0 or x minus 3 equal to 0। यसलाई तोड्छु भने के हुन्छ, x minus 2 equal to 0, त यो भइहाल्छ एक्स इक्वल टु 2, अर्को y minus 3 equal to 0, sorry x छ, x minus 3 equal to 0, त एक्स इक्वल टु भइहाल्छ 3। Therefore x equal to 2, 3, मतलब एक्सको भ्यालु मैले 2 र 3 राख्छु भने दुवैको भ्यालु के भइहाल्छ, 0 भइहाल्छ। एकचोटिमा 2 राख्नु, अर्कोचोटिमा 3 राख्छु भने यो जुन भ्यालु छ त्यो 0 भइहाल्छ। यति यस्तै गरेर तपाईँले यो क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। बाँकी क्वेसन हामीले अर्को भिडियोमा गरौँला। अहिलेको लागि यति नै। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।